ह्याप्पी होली।
तिमीलाई पनि ह्याप्पी होली।
दादा, के छ अनि? हामी नेपालमा हो, बसन्तपुरमा यसो च्याट्ट।
बाबु, यस्तो जिन्दगीमा होली भन्ने कुरा हामीलाई अब हामी दुःख गर्ने दुखारीहरूलाई अब हुने खानेलाई होली होला।
हजुर।
हामी अब दुःख गर्ने कष्ट गर्ने मान्छेलाई होली खासै यो मनभित्र होली छैन, बाहिर होली मनाएर के गर्ने?
दाइ, मलाई त होली भन्ने पनि थाहा थिएन। यहाँ अघि फेसबुकमा
मलाई पनि थाहा थिएन। मलाई पनि त्यो यो जापानिज टिचरले भन्नुभयो।
त्यहाँ क्लासमा भन्यो। जापानिज टिचरले भन्नुभयो है। अनि त्यस्तो छ गाइज, अगाडि भतिजो है। त्यही हो, सबैजना होली राम्रोसित मनाउनुहोस्, झगडा केही नगरी, होइन?
ह्याप्पी होली।
ह्याप्पी होली सबैजनालाई। सबैजना स्टे सेफ, होइन? अब राम्रोसित मनाउनुहोस् होली भन्ने। अब मनाइन्थ्यो बच्चामा, अब बच्चामा भन्दा पनि नेपालमा हुँदा त हामी बसन्तपुर जाने, रमाइलो गर्ने, कन्सर्ट सन्सर्ट हुन्थ्यो, होइन? ठिकै छ, केही छैन। अब बाध्यताले अब दाइ पनि अब के हो दाइ, दाइ जापान चाहिँ किन भन्नुभयो? यस्तो होली सोली चाडबाड केही छैन दाइ यार, अर्काको देशमा यार।
जस्तो अब चाडबाड अब यस्तो हुन्थ्यो क्या पहिला, अब बच्चाको बेला कस्तो हुन्थ्यो, सबै कुरा आमा बाउकोमा निर्भर थियो नि त। त्यतिखेर चाहिँ अब जे फेस्टिभल आए पनि खुसी लाग्ने, होइन? थाहा लाग्ने। अहिले केही फेस्टिभलहरू आयो भनेपछि अब कसरी गर्ने भन्ने हुन्छ, त्यस्तै हुन्छ।
त्यही हो गाइज, पहिला
सबभन्दा होली भन्दा नि घरको आमाको मायाले सताहा, होइन? होली त त्यस्तै हो।
त्यही हो, पहिला अब के लाग्छ भने म चाहिँ बाबा मामुको डिसिजनमा बस्नु चाहिँ यो राइट हो।
आमाको याद आइरह।
यो अहिले आफूले डिसिजन लिनुपर्छ के गर्ने नगर्ने, होइन? मलाई चाहिँ त्यो डिसिजन मन पर्छ क्या। अब ठिकै छ, केही छैन। अब मेन रोड आयो, मैले अब साइकलमा मोबाइल चलाउनु हुँदैन। ल त्यही ह्याप्पी होली भनिदिनु लास्टमा।
ह्याप्पी होली सबैलाई है।
ल, माया छ है सबैलाई, ल।